नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, एमाले, काङ्ग्रेस अनि माओवादी केन्द्रका ठूला नेताहरू मुछिएका काण्डे काण्डले देश बदनाम बन्दै गर्दा अहिले सबैको पहिलो निशानामा छन् निवर्तमान गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने। सहकारी घोटाला काण्डमा लामिछानेमाथि संसदीय छानबिन समितिले अध्ययन अनुसन्धान मात्रै गरेन, अहिले यो प्रकरण प्रहरी अनुसन्धानको क्रममा छ। गोर्खा मिडिया नेटवर्कमा आएको सहकारीको गैरकानुनी लगानीको खटनपटन र अवैध स्वेट सेयरको खरिद बिक्रीमा दोषी देखाएर विगत 1.5 महिनादेखि रासोपा सभापति रवि प्रहरी हिरासतमा छन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्दिन, गर्न दिन्न, भ्रष्टहरूको मुख पनि हेर्दिन भन्दै गर्दा विगतका काण्डमा उनै मुछिएका छन्। अब सहकारी ठगीको काण्डमा रवि दोषी ठहर भइरहँदा विगतका काण्डवाला पनि जेल जान्छन् कि सरकारमा बसेर राज्य कोषको दोहन, अनेक प्रश्नहरू उब्जिरहेका छन्। गिरिबन्धु टी स्टेट प्रकरण, यति ओम्नी काण्ड, भुटानी शरणार्थी प्रकरण, वाइट बडी घोटाला काण्ड, टिकापुर जग्गा काण्ड, क्यान्टोनमेन्ट घोटाला, सुन काण्डमा मुछिएका र भुटानी शरणार्थी प्रकरणदेखि जापान शरणार्थी काण्डसम्ममा बदनाम बनेका नेता नै यो देश समृद्ध बनाउने, जनतालाई खुसी र सुखी बनाउने भाषण छाटिरहेका छन्। देश नै उनीहरूको सिन्डिकेटमा चल्दा जनतामा बढेको निराशा हटाएर आशाको सञ्चारसहित देशलाई तीव्र आर्थिक दिशामा लैजानुपर्ने सरकार काण्ड र फण्डामै हराइरहेको छ। सहकारी ठगी प्रकरणमा 1.5 महिनादेखि प्रहरी हिरासतमा बसिरहेका रासोपा सभापति रविमाथि थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले दिएको अनुमति र एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र काठमाडौँ महानगरका मेयर बालेनबीच चल्दै आएको घमासान युद्धका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। पटक पटक गर्दै 1.75 महिनासम्म अदालतको अनुमति लिएर कास्की प्रहरीले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत रकम ठगी प्रकरणको प्रहरी अनुसन्धान अबको केही दिनमै सरकारी वकिल कार्यालय हुँदै अदालत पुग्नेछ। तर तत्कालै रवि छुटिहाल्ने र पार्टी गतिविधिमा फर्किने सम्भावना भने देखिँदैन। रासोपा सभापति रवि पोखरा आउँदै बुटोलको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सारा, वीरगञ्जको सानो पाइला, नेपालगञ्जको समानता सहकारी ठगीको अनुसन्धानको गोलचक्करमा फस्नेछन्। अनुसन्धान र हिरासत बसाई लम्बिँदै गर्दा पार्टी सभापति रविको पक्षमा चर्काउँदै आइएको आन्दोलन समेत यति बेला तुइएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
रासोपाका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। आइतबार कास्की जिल्ला अदालतका न्यायाधीश हेमलाल बेलबासेको इजलासले लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि कार्तिक 2 गते काठमाडौँ वनस्थलीमा रहेको पार्टी कार्यालयबाट पक्राउ गरिएका लामिछाने हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनीमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम काठमाडौँ स्थित गोर्खा मिडिया प्रालीमा प्रयोग गरेर अपचलन गरेको आरोप लामिछानेमाथि छ। पोखराको सूर्यदर्शन सहकारीबाट करिब 5 करोड रुपियाँ गोर्खा मिडियामा गएको भन्दै मिडियाका अध्यक्ष जीवी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशी, कुमार रम्तेल लगायत विरुद्ध उजुरी परेको छ। संसदीय छानबिन विशेष समितिले पनि उनलाई दोषी देखाउँदै थप अनुसन्धानका लागि सिफारिस गरेको थियो। समितिको सिफारिस लगत्तै रवि र छविलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ भने जीवी फरार छन्। चितवनको सहारा सहकारीको रकम पनि गोर्खा मिडियामा प्रयोग गरेर अपचलन गरेको आरोप रवि लामिछानेलाई छ। जिल्ला अदालत चितवनले मङ्सिर 7 गते रविसहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। यता रवि विरुद्ध अनुसन्धान गर्न काठमाडौँ समेत ल्याइने प्रहरीको तयारी छ। काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम दुरुपयोगमा संलग्न रहेको आरोपमा काठमाडौँमा समेत रविलाई पक्राउ गर्न पुर्जी जारी भएको छ। जिल्ला अदालत काठमाडौँले रवि, जीवी र छविलाल जोशी विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। यसअघि कास्की प्रहरीको हिरासतमा रहेका छविलाल जोशीको काठमाडौँमा समेत बयान लिइएको थियो। अहिले भने जोशी कास्की प्रहरीकै हिरासतमा रहेका छन्। अब रवि लामिछानेलाई पनि काठमाडौँ ल्याउने प्रहरीको तयारी छ। प्रहरीका अनुसार पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम सहकारी र चितवनको सहारा सहकारीबाट रवि लामिछानेकै नाममा कुनै पनि कर्जा गएको देखिएको छैन। तर यी सहकारीको रकम गोर्खा मिडिया प्रालीमा गएको देखिएको र त्यसपछिको कारोबार तथा खर्चमा रवि पनि जोडिएकाले उनी अनुसन्धानको दायरामा परेका छन्। रासोपाले भने लामिछानेको पक्राउलाई राजनीतिक प्रतिशोध साधिएको दावी गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
प्रहरीले सहकारी ऐन, सङ्गठित अपराध निवारण ऐन र सम्पत्ति शुद्धिकरणमा समेत रासोपा सभापति रवि लामिछानेमाथि अनुसन्धान गरिरहँदा उनी कति समय प्रहरी हिरासतमा बस्लान् कि छिटै छुट्लान् अनेक कोणबाट बहस भइरहेको छ। यता एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाहबीचको मनमुटाव र आरोप प्रत्यारोपको लडाईँ थप झाँगिएको छ, बाक्लिँदैछ। ओली भर्सेस बालेनबीच चर्किएको लडाईँ झगडाको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा प्रसाई प्रहरी खोरमा छन्। रासोपा सभापति समेत रहेका सहकारी ठगी प्रकरणमा मुछिँदै प्रहरी हिरासतमा रहँदा नयाँ वैकल्पिक शक्तिलाई कमजोर बनाउने खेल भएको आकलन गरिँदैछ। स्वतन्त्रहरूलाई निर्वाचित गराउने वैकल्पिक राजनीतिको बिउ रोपेका काठमाडौँ महानगरका मेयर बालेन शाह नै यति बेला एमाले सहित सरकारका कटु आलोचक बनिरहेका छन्। ओली भर्सेस बालेन द्वन्द्वले शुक्रबार एमाले काठमाडौँको दरबार मार्गमा आमसभा गर्दा फोहोर गरेको भन्दै एमालेलाई 1 लाख जरिवानाको पत्र नै काटिएको छ। एमालेसँग के मेयर बालेन आक्रामक बनेका हुन् वा प्रदेश, स्थानीय तह र सङ्घीय सरकारबीच द्वन्द्व बढिरहेको अहिले अनेक बहस भइरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
काठमाडौँको दरबारमार्गमा जागरण सभामा 1 लाख कार्यकर्ता उतार्ने भनेको सत्तारूढ दल नेकपा एमालेलाई 1 लाख जरिवाना तिराएरै छाड्ने भन्दै काठमाडौँ महानगरका मेयर बालेन अहिले एक्सनमै उत्रिएका छन्। सिंहदरबारमा आगो लगाइदिन्छु, एमाले सांसद रेखा शर्माको प्रसङ्ग, गिरिबन्धुमा पैसा लिएको भन्ने आशयको स्ट्याटस, सत्ता समीकरणमा टिप्पणी, सडक विभागको ढोकामा फोहोर फालेको प्रसङ्गमा कटाक्षेप, सुकुम्बासी व्यवस्थापन, धरहराको पार्किङ लगायत अनेकौं विषयमा सार्वजनिक आरोप तथा प्रत्यारोप चलिरहेको थियो। सामाजिक सञ्जालमा बालेनका समर्थकले ओलीलाई र ओलीका समर्थकले बालेनलाई अनफलो गर्ने होडबाजी समेत चल्यो। यी परिस्थितिले थुप्रै अनेकौं प्रश्न समेत निर्माण गरे। विगतमा केही अन्य केही अवाञ्छित र अनुचित सन्दर्भले प्रश्न समेत जन्माएका थिए। अहिले त काठमाडौँको दरबारमार्गमा जागरण सभामा 1 लाख कार्यकर्ता उतार्ने भनेको एमालेलाई 1 लाख जरिवाना तिराएरै छाड्ने भन्दै काठमाडौँ महानगरका मेयर बालेन एक्सनमै उत्रिएका छन्। यसरी हेर्दा महानगर ब्याक हुने अवस्थामा छैन भने आफूहरूले सभा गरेको स्थान आफै सफा गरिसकेकाले जरिवाना तिर्न नपर्ने तर्क एमाले गर्दै आएको छ। महानगरको टोली भने एमालेलाई जरिवाना तिराएरै छाड्ने पक्षमा छ। एमाले काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख जरिवानाको पत्र बुझ्न समेत अस्वीकार गरेको छ। आइतबार जरिवाना पत्र बुझाउन पार्टी कार्यालय पुगेको महानगरको टोलीलाई आफूहरू आयोजक नभएको भन्दै एमाले पत्र बुझ्न अस्वीकार गरेको हो।
जे आयो बेठिक ठाउँमा आइपुग्यो। यो कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। नगर प्रशासनले, महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ।
गत शुक्रबार काठमाडौँ महानगरपालिकाले दरबारमार्गमा जागरण सभामा सडक तथा पेटीमा जथाभावी फोहोर गरेको भन्दै जरिवानाको पत्र लेखेको थियो। उक्त पत्र लिएर पुगेको टोलीलाई एमाले पत्र नबुझी फिर्ता गरेको हो।
गत शुक्रबार एमालेको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिको आयोजनामा दरबार मार्गमा जागरण सभा आयोजना गरिएको थियो। महानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना तोकिएको बताएको छ। एमाले पत्र बुझ्न मानेको छैन। आफूहरूले सभा गरेको स्थान आफै सफा गरिसकेकाले जरिवाना तिर्न नपर्ने तर्क एमालेको छ। महानगरको टोली भने एमालेलाई जरिवाना तिराएरै छाड्ने पक्षमा छ। महानगर समेत ब्याक हुने अवस्थामा छैन।
रवि, दुर्गा, बालेन जस्ता वैकल्पिक राजनीतिको हुङ्कार लगाउने खेलाडी केही पात्र पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएर मात्रै देश बन्नेवाला छैन। देश बनाउनका लागि विगतका नेताहरूले मचाएका काण्डमाथि अनुसन्धान हुन आवश्यक छ। फन्डावालाहरूले काण्डलाई सबक त सिकाउलान्, तर काण्ड र फन्डा दुवैलाई रोकेर सिद्धान्त र योजना भएकाहरूलाई नेपाली राजनीतिमा स्थापित गराउनुपर्छ। कहिल्यै नसुध्रिने नेता र फन्डा चर्चाको लोकप्रियतामा मक्ख पात्र बोकेर सुशासन र समृद्धिको आशा गर्ने कि सही छनौटमा जनता लाग्ने? प्रश्न नेतामाथि होइन, जनतामाथि नै सोधिएको छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।